बजारमा पाइने आयातित खरबुजाप्रति उपभोक्ताको आशंका बढिरहेका बेला मोरङको ऊर्लाबारीमा भने स्थानीय उत्पादनको माग ह्वात्तै बढेको छ। ऊर्लाबारी 6का कृषक माधव रिजालको बारीमै उपभोक्ताको भिड लागेपछि खरबुजा खेतबाटै बिक्री भइरहेको छ। एक रिपोर्ट। मोरङको ऊर्लाबारी नगरपालिकाले 50% अनुदानमा बिउ, मल्चिङ, प्लास्टिक, ट्याङ्की लगायत सामग्री वितरण गरेपछि यस वर्ष नगर क्षेत्रका 24 बिघा जमिनमा खरबुजा खेती गरिएको थियो। तर मेहनती किसानहरूले मात्र राम्रो उत्पादन लिन सफल भएका छन्। ऊर्लाबारी 6का कृषक माधव रिजालले 3 बिघा जमिनमा लगाएको खरबुजा अहिले बारीबाटै बिक्री भइरहेको छ। विभिन्न चरणमा रोपाइँ गरिएकाले स्थानीय उपभोक्ताले खेतमै पुगेर ताजा खरबुजा किनिरहेका छन्।
हामीले चाहिँ यो खरबुजा लगाएको 4 वर्षदेखि भयो। यसपालि चाहिँ लगभग 3 बिघा क्षेत्रफलमा लगाएकोमा 1 बिघा क्षेत्रफल चाहिँ असिनाले नष्ट पार्यो, 2 बिघा चाहिँ छ। 2 बिघाकोमा अब लगभग डेढ बिघा जति चाहिँ लगभग बेच्दैछौँ होइन। अनि अब सिमल सिमल तरिकाले लगाएको थियौँ। अब लगभग जेठ 15देखि हाम्रो सुरु हुन्छ अर्को छिमल 10 कट्ठा जति चाहिँ बेच्ने।
बजारको तुलनामा सस्तो, ताजा र विषादीरहित भएको विश्वासका कारण उपभोक्ता खेतमै पुगेर आफै टिपेर खरबुजा खरिद गरिरहेका छन्। स्थानीय उत्पादनप्रति झन आकर्षण बढेको उपभोक्ताहरू बताउँछन्।
त्यसमा विभिन्न ठाउँबाट आउने विषादी हुन्छ भन्ने डरले चाहिँ हामीले बुढाबुढी बच्चा बच्चीलाई खुवाउन डर लागेर चाहिँ हाम्रै नगरपालिकाको प्रत्यक्ष निगरानीमा यहाँ चाहिँ खरबुजा खेती गरिएको थियो। त्यही भएर चाहिँ यहाँको चाहिँ ढुक्क साथ खानको लागि चाहिँ म यहाँ बारीमा आएर आफै टिपेर चाहिँ लान लगिरहेको छु।
अब जस्तै विषादीहरू हालेको हुन्छ भनेर गाउँघरमा त हुँदैन कि भनेर यसो किन्न भनेर आइहेरेको।
वैशाखदेखि बिक्री सुरु गरेको रिजाल परिवारले हालसम्म करिब 4 लाख रुपैयाँ बराबरको खरबुजा बिक्री गरिसकेको छ भने अझै 2 लाख रुपैयाँसम्मको बिक्री गर्ने लक्ष्य रहेको छ। सुरुमा व्यापारी नआउँदा उत्पादन खेर जाने चिन्ता भए पनि अहिले भने उपभोक्ताको भिडले खरबुजा हारालुस जस्तै भएको कृषक बताउँछन्।
10 कट्ठा मात्रै बाँकी छ अब बेच्नको लागि र हामीले अहिलेसम्म 4 लाख रुपियाँको बेचिसकेका छौँ र अब 2 लाख रुपियाँको चाहिँ बेच्ने लक्ष्य छ अझै।
रिजालले रासायनिक मल र विषादी प्रयोग नगरी कम्पोस्ट तथा गोठेमल प्रयोग गरेर खेती गर्दै आएको बताउँदै निर्धक्क भएर खान आग्रह गर्नुभएको छ। स्वास्थ्यकर्मीका अनुसार खरबुजामा 90% भन्दा बढी पानी, भिटामिन ए, सी तथा विभिन्न खनिज पदार्थ पाइने भएकाले गर्मीयाममा यो स्वास्थ्यका लागि अत्यन्त लाभदायक फलफूल हो।
खरबुजा अहिले गर्मीको रूपमा सबैले प्रयोग गर्छन्। यसमा 90% जति पानी पाइन्छ। यसले हिट स्ट्रोकबाट पनि बचाउँछ। हिट स्ट्रोक भनेको गर्मीको कारणले समस्या आउने, उत्पन्न हुनेलाई पनि खरबुजाले फाइदा गर्छ। यसमा भिटामिन प्रशस्त मात्रामा भिटामिन सी हुन्छ, भिटामिन ए को मात्रामा हुन्छ। यसलाई पावर एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। खरबुजामा लेस एमाउन्ट अफ यो कार्बोहाइड्रेट होइन, प्रोटिन, फ्याटको मात्रामा हुन्छ। यसले डिहाइड्रेसनलाई रिहाइड्रेट गर्छ। खरबुजामा खाँदाखेरि, प्रयोग गर्दाखेरि खरबुजामा नाइट्रिक अक्साइड ज्यादा हुने भएकोले यसले प्रेसरको बिरामी, मुटुको बिरामी, कोलेस्ट्रोलको बिरामीहरूलाई पनि नियन्त्रण गर्छ भनेको यसलाई घटाउन मद्दत गर्छ।
Saraswati, Sarsiu, Arohi, red lady, royal king लगायत विभिन्न जातका खरबुजा अहिले ऊर्लाबारीमा उत्पादन भइरहेका छन्। पछिल्ला वर्षहरूमा नेपालमा खरबुजा खेती विस्तार हुँदै गए पनि बजारको ठूलो हिस्सा अझै भारतबाट आयात भइरहेको छ। तर स्थानीय स्तरमै उत्पादन बढ्न थालेपछि उपभोक्ताको विश्वास पनि नेपाली कृषकप्रति बढ्दै गएको देखिन्छ। हिमशिखर टेलिभिजनका लागि मोरङको ऊर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट।